बूढासुब्बा पिण्डेश्वर बाबाधाम र पिण्डेश्वर सरोवर परिभ्रमण गरेर हामी निस्किसकेका छौँ। अब हामी पिण्डेश्वर बाबाधामबाट विजयपुर चोकतर्फ अगाडिका छौँ। ल जानुभयो, ल हामी निस्क्यौँ। शून्य संसारमा सृष्टि अगाडि बढ्ने क्रममा मान्छेको अस्तित्व सिर्जना भएपछि प्रकृतिसँग एकीकृत हुँदै, प्रकृतिसँग समाहित हुँदै आफ्नो जीवन अघि बढ्यो, सृष्टि अघि बढ्यो। प्राणीलाई बाँच्नका लागि, जीवन धान्नका लागि, आयु लम्ब्याउनका लागि, निरोग बन्नका लागि भोजन र खानपानको आवश्यकता पर्दछ। प्रकृतिको सबैभन्दा सरल भोजन पानी हो। विज्ञानले दुईवटा हाइड्रोजन र एउटा अक्सिजन मिलेर पानी बन्छ भन्ने मान्दछ। यस्तै एउटा नर, एउटा नारी, एउटा स्त्री, एउटा पुरुष आवश्यकता पर्दछ सन्तति निरन्तरताका लागि भने बोट बिरुवामा पनि पुंकेसरका परागहरू स्त्री केसरमा समाहित भएपछि बिउको अस्तित्व सुरु हुन्छ। यसरी सृष्टि भएको, यसरी निर्माण भएको बीजलाई अनन्तसम्म कायम राख्नु हाम्रा पुर्खाहरूप्रतिको श्रद्धा र आस्था मात्रै नभएर प्रकृति संरक्षणको लागि महत्त्वपूर्ण विषय हो। यसलाई अन्तरात्मादेखि आत्मसात गरून् भनेर यो बाला चतुर्दशीमा सदबिउ छर्ने संस्कार बसाइएको हुनुपर्दछ। यतिखेर श्रद्धालु भक्तजनहरू यो गणेश चोक स्थित बरपिपलमा आफ्ना पितृहरूको सम्झना गर्दै आफ्ना पितृहरूप्रति श्रद्धाभाव राख्दै जल समर्पण गरिराख्नु भएको परिदृश्यबाट हामी भर्खरै छुटेका छौँ। यो जल समर्पणले उहाँहरूको अन्तर्हृदयदेखिको पितृप्रतिको श्रद्धा भावहरू अटल र अगाध बनाउँदछ भने यो जलले भौतिक रूपमा यो वृक्षलाई, यहाँ हुने वनस्पतिलाई सिन्चित गरेर तिनीहरूको जीवन अस्तित्वलाई सबल र प्रबल बनाइदिन्छ। उहाँहरूको सत्कर्मको जय होस्। मानव कर्महरूबाट सृष्टि अनन्त निरन्तरताको आधार बनिरहोस्। यो अँध्यारोलाई चिर्दै, निशालाई परास्त गर्दै उज्यालो धरतीमा झर्न लागेको छ। पूर्वी नभमा, पूर्वी क्षितिजमा लालीमा बिस्तारै देख्न थालिएको छ। धरानदेखि पारी दानाबारी, गढीथम्का र माथि शिवजट्टा र भेडेटारको तल्लो भागहरूमा बत्ती पिलपिलाइरहेका छन्, प्रकाश झिलमिलाइरहेका छन्। गाउँ बस्तीलाई, स्थानीयवासीलाई अँध्यारोको प्रतिरोध गर्न, उज्यालो उपलब्ध गराउन भौतिक जिम्मेवारी गरिरहेका छन्। हामी निरन्तर अगाडि छौँ। अँध्यारो भए पनि मौसम झरिरहिसकेको उघारो अवस्था भएको हुनाले हिन्डुललाई त्यस्तो समस्या छैन। कविहरूले भने जस्तै हिउँदका दिन आए, सूर्यले मधुरो कान्ति भिजाए, कहीँ छैन झरी बादल वर्षा, हर्ष पैसा सबमा अब वर्षा भने जस्तै।
वर्षा ऋतु अन्त भएपछि, वर्षा ऋतु समाप्ति पछाडि शरद ऋतु आगमनसँगै नेपालको परिवेशमा माटो हिलो छैन, बाटो चिप्लो छैन। हामी श्रद्धाका यात्रामा बालाचतुर्दशीको शुभ बिहानीमा अनन्तकालीबाट बूढासुब्बा पुग्ने नयाँ टोलबाट अगाडि रहेका छौँ। यो बाटोलाई त के भन्छ? सडकका दायाँ बायाँ सिमलीका सेउलीहरू बिहानको शिरशिर हावामा हलिरहेका छन्। बेलपत्रका बोट पनि देखिरहेछ, त्यस्तै सजीवनको बोट देखिरहेछ, कोला फलेको दृश्य देखिरहेको छ। लिचीको बोट बाटोसम्मै झ्याङ्ग्याएको छ। यसरी यो धरानको विजयपुर उर्वर कृषि भूमिको रूपमा पनि रहेको छ। तर बढ्दो जनसङ्ख्याका कारण निरन्तर घरहरू बनिरहेको छ। तल धरान बजार होचो र समथर भएको हुनाले गर्मीका समयमा अत्यन्तै गर्मी हुने र बस्न उकुस मुकुस भई श्वास फेर्न समेत असहज हुने भएको हुनाले विजयपुरलाई आवास क्षेत्रको रूपमा धेरैले रोजेको पाइन्छ, धेरैले खोजेको पाइन्छ। समयक्रममा विजयपुर राज्यको केन्द्रको रूपमा रहेको भग्न विजयपुर दरबार पनि यहाँदेखि माथि विजयपुरको शिरमा रहेको छ। दरबारको अवस्था भग्न र भौतिक अवस्थाहरू लोप उन्मुख अवस्थामा पुगेको छ। त्यहाँ संरचना निर्माण गर्दा प्रयोग गरेका इँटाहरू अहिले पटक्कै देख्न छाडिएको छ, अथवा त्यहाँबाट हराइसकेको छन् अथवा त्यहाँ पुरिएका छन्, त्यहाँ देख्न पाइन्न। जसरी उदयपुरको मैना मैनीमा अहिले पनि मैना राजा मैना रानीले निर्माण गरेको दरबारमा साना साना साइजको प्रशस्त इँटाहरू, संरचनाको बाँकी भागहरू मन्दिरका साथ रहेको छ। त्यस्तो अवस्था यहाँ भने नपाइने अवस्थामा रहेको छ। संस्कृति संरक्षकहरूको, पुरातात्विक वस्तु अन्वेषकहरूको नजर पर्नु, ध्यान जानु, नीति बनिनु र नीतिलाई अक्षरशः कार्यान्वयन हुन आवश्यक छ। अघि नै मैले भने, पूर्वी क्षितिजमा, पूर्वी नभमा, पूर्वी आकाशमा क्रमशः लालिमाहरू चढ्दै गएको देखिन्छ। यो उज्यालोको सङ्केत हो। उज्यालो भएपछि सबै जीवहरू बिउजन्छन्, सबै प्राणीहरू उड्दछन्। मानव बस्ती बस्तीमा चहल पहल बढ्दछ र मानिसहरू कर्ममा जुट्दछन्। कर्ममा जुट्ने हरेक व्यक्तिको जय होस्। जगत निरन्तर समुन्नत बन्दै अघि बढिरहोस्। हामी यतिखेर बूढासुब्बा मन्दिरको प्रवेशद्वारमा आइपुगेका छौँ। बूढासुब्बा मन्दिरमा श्रद्धालु भक्तजनलाई पूजा सामग्रीहरू, सम्झना र श्रद्धाका कोसेलीहरू बिक्री वितरण गर्ने स्थानीय व्यवसायीहरू असल व्यापारमा संलग्न भइसक्नु भएको छ।
आइसक्नु भएको छ, व्यापारमा संलग्न भइसक्नु भएको छ। मन्दिर परिसरमा स्थापित घण्टाले जसरी ध्वनि सिर्जना गरेको छ, हामी मानव चेतनामा पनि यसरी नै चेतनाको आवाज सङ्घोष होस्, चेतनाको आवाज प्रतिध्वनित होस्। श्रद्धालु भक्तजनहरूले यो बुढा सुब्बा मन्दिर परिसरमा असङ्ख्य घन्टीहरू श्रद्धापूर्वक समर्पण गरेका छन्। यी हरेक घण्टाले सत् विचारलाई, सत् ध्वनिलाई, सत् आवाजलाई बढाइरहन सकोस्। हामी बुढा सुब्बाको मन्दिरको अगाडिको मौलो देखिरहेका छौँ भने यो बुढा सुब्बाको पार्थिव शरीर समाधिस्थ गरिएको यो ठाउँलाई नै यो बुढा सुब्बाको शक्तिपीठको रूपमा मानिन्छ। ल छिरो न। अनि के छ भाइ? ठिक छ।
दुर्गा हो, दुर्गा चिन्नु भएन?
चिन्छु नि। यहाँ यतिखेर त उहाँ गुरुको रूपमा रहनुहुन्छ नि।
त्यो दियो बाल्नु कहाँ भित्र पाउँदैन, बाहिरैबाट किन्नु। त्यो माला दोकानमा पनि थियो। कहाँ हुन्छ?
सधैँ छँदै हिँड्यो नि त आज।
ए यता घुम्नु पऱ्यो नि।
हामी यो बुढी सुब्बेनी अथवा गौरी माताको मन्दिर परिसरमा उपस्थित भएका छौँ। सकल जगतको, सारा सृष्टिको र मानव समाजको हित गरौँ गौरी माताले हामी प्रार्थना गरौँ। शक्तिपीठको रूपमा रहेको बुढा सुब्बा मन्दिरमा बलि पूजाको भाकलसहित आउनुहुने, विभिन्न चाहना र मनोकाङ्क्षा राखेर आउनुहुने श्रद्धालु भक्तजनहरू पालो पर्खिँदा गर्मी र झरीमा पोत लाग्न पर्ने अवस्था आउँदा ओत्याउन्, शीतल शैया पाउन् भनेर उदार मना व्यक्तित्वज्यूहरूले मजबुत विश्राम कक्षहरू बनाइदिनु भएको छ। श्रद्धालु भक्तजनहरूले आराम गर्न, विश्राम लिन पाएका छन्। र जसले यो भौतिक संरचना निर्माण गरेर मन्दिर व्यवस्थापन समितिलाई मन्दिर परिवारलाई हस्तान्तरण गर्नुभएछ, उहाँहरूको दिवंगत आफन्तजनको आत्माले शान्ति पाओस् र निर्माणकर्ता उहाँहरूको इच्छा आकाङ्क्षा पुरा होस्। भनिन्छ बुढा सुब्बा महात्मा व्यक्ति हुनुहुन्थ्यो, समाजको विशेष व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले आफूले हिँड्दा प्रयोग गर्ने बाँसको लट्ठी गाडेपछि यो भूमिमा बाँस उम्रियो र त्यो बाँसको जैविक अवस्था आजसम्म निरन्तर छ। यसले निरन्तरता पाइरहेको छ। जसरी आज हामीले सदबिउ छरेका छौँ त्यसरी नै यो बाँसको बिरुवालाई पनि निरन्तरता दिन आवश्यक पर्दछ। यो बाँसमा श्रद्धालु भक्तजनहरूले आफ्नो मनोकाङ्क्षा कोरेर जान्छन् भनिन्छ, अथवा यो बाँसमा कोरेको मनोकाङ्क्षा पुरा हुन्छ भन्ने चाहना राखिन्छ। हुन त सार्वजनिक रूपमा कुनै पनि मनोकाङ्क्षा राखिन्छ भने त्यसलाई पुरा गर्ने प्रतिबद्धता पनि मान्छेमा जन्मन्छ र स्थापित हुन्छ र अन्तत त्यो कार्य गर्न मान्छे सफल हुन्छन्। र अपरिहार्य डोरा त बाँधियो, टिको चाहिँ भेटिदियो, टिको चाहिँ अलिकति
मन्त्राथा
ल अब हामी बुढा सुब्बा मन्दिर परिसर परिभ्रमण गरेर निस्केका छौँ। उज्यालो हाम्रो क्षितिजमा खसिसकेको छ, हाम्रो गाउँ बस्तीमा पसिसकेको छ। अब हामी निशाको निशब्दता टुङ्गिएको छ। श्रद्धालु भक्तजनहरूको हुल हामी सद्य सर्ने हुल हामी देखिरहेका छौँ। भवनहरू बन्ने काम बढिरहेकै छ।
यता पो भयो।
यो धरान 14 को वडा कार्यालय हामी देखिरहेका छौँ र सँगै भीमसेन मन्दिर पनि हामी देखिरहेका छौँ। यो पनि धरान 14 विजयपुरको निकै पुरानो तीर्थधाम हो, धराधाम हो। हामी विजयपुर चोक आइपुगेका छौँ। धादिङ बहुप्राविधिक विद्यालय धादिङ शैक्षिक भ्रमणमा, शैक्षिक अवलोकन भ्रमणमा विद्यार्थीहरू। ल यो चाहिँ हो भीमसेन मन्दिर। ल ल हामी ल स्रष्टा विजयपुरमा रहेको स्रष्टा स्मारक पार्क पहिले शाहकालीन अवस्थामा रजत स्मारक भएको ठाउँमा अहिले राजनीतिक परिवर्तनसँगै लोकतन्त्रको स्थापनासँगै ध्वस्त भएपछि रुग्ण अवस्थामा रहेको यो पार्कलाई स्रष्टा स्मारक पार्कको रूपमा स्थापना गरिएको छ र यसमा द्वारा बरबोटे ल इलामदेखि पाएको रहेछन् हाम्रै गाउँबाट बरबोटे माथि चुरेघाँटीदेखि माथि। कहिले हिँड्नु भएको? ए ल, मेरो चाहिँ देउमै हो यता, तर अहिले धरान 14मै बसाइ छ। शुभ नाम भन्दै त?
म रबिन थपलिया।
ल हजुर, बरबटे
रिप्स बरबोटेबाट।
रेप्स बरबटे। हजुर तेजबहादुर।
नमस्ते, म तेजबहादुर सुनुवार, रेप्स बरबटे।
नमस्ते, म युवराज रिजाल, रिप्स बरबोटेबाट।
अरू पनि गुरुहरू?
सुजन सुनुवार मुखिया, रिप्स बरबटे।
हजुर के भन्नु?
मेरो सुजन मुखिया।
सुजन। विद्यार्थी भाइ बहिनीहरू थुप्रै हुनुहुन्छ विद्यालय परिवार। सर उहाँ हजुरको?
नमस्कार, मेरो चाहिँ सौजन सापकोटा, मेरो घर चाहिँ सन्दकपुर गाउँ।
ल।
नमस्ते, मेरो नाम आकृति तामाङ।
ए ल, सार्थक सम्झनामा भेटौँला।
ल धेरै खुसी लाग्यो, भेट भयो है त।
हजुर मेरो यहीँ बसाइ यहीँ पर्छ छ।
धरान सम्पाल।
हजुर चम्पाको उयो पारी डाँडादेखि मुनितिर। अब यहाँदेखि तपाईँहरू 0 पोइन्ट गएर अलिकति पर्तियोदेखि माथि चढ्नुपर्छ जानु।
घुम्नै पर्ने ठाउँ छ अरे।
हजुर ल, शुभयात्रा सर। विद्यार्थीहरूलाई फरक भूगोलमा पुर्याएर फरक समाज देखाएर समाजको विभिन्न आयामहरू बुझाएर पनि ज्ञान थप हासिल गर्न सकिन्छ। यसै क्रममा बरबोटे इङ्ग्लिस बोर्डिङ स्कुल इलामबाट आज यो बाला चतुर्दशीको बिहानीमा आइपुगिसक्नु भएको छ भ्रमण टोली। उहाँलाई पनि केही बेर हामी केही बेरमा सम्झनाका शब्दहरू साझा गर्छौँ। विद्यार्थीहरूमा भ्रमणले चेतना जगाओस्, ज्ञान थपोस्, विवेक बढाओस्, हामी यो कामना गरौँ र उहाँहरूको यो शैक्षिक भ्रमणको यात्रा सफल रहोस्, सफल बनोस्। यसरी हामी इलाम जिल्लाको बरबोटेबाट पाल्नुभएको शैक्षिक भ्रमण टोलीसँग पनि भेटघाट गरेर केही बातचित गरेर निस्केका छौँ। हामी विजयपुरबाट अब क्रमशः अगाडि हिँड्दैछौँ। सार्थक सम्झनाको रूपमा समेटिएको यो भिडियोलाई मन परे लाइक गरिदिनु होला, साथीसम्म पुर्याउन चाहनु भएमा सेयर गरिदिनु होला र अरू थप प्रस्तुति हेर्न चाहनु भएमा च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।